नमस्कार, तपाईहरुले हेरिराख्नु भएको यो दृश्य हो जात्रै जात्रा फिल्मको स्पेशल सोको। जात्रै जात्रा रिलिज भएको आज 33औं दिन भइसकेको छ। अझै पनि जात्रै जात्रा हलमा राम्रोसँग चलिराखेको छ। त्यही अवसरमा चलचित्र जात्रै जात्रा युनिटले आज 33औं दिनमा देशका विभिन्न सेलिब्रेटीहरूलाई बोलाएर आफ्नो चलचित्र देखायो। जात्रै जात्राको 33औं दिनमा भएको स्पेशल सो हेर्न धेरै नेपाली सेलिब्रेटीहरू आइपुगे। जात्रै जात्राको स्पेशल सोमा नेपाली फिल्मका कलाकारहरूको पनि बाक्लै उपस्थिति देखिन्थ्यो। नम्रता श्रेष्ठ, रेखा थापा, वर्षा शिवाकोटी, पल शाह, सुनिल थापा, सन्दीप छेत्री लगायत गायक तथा सङ्गीतकार राजन राज शिवाकोटी, शिव परियार, सन्तोष लामा, हिमाल सागर लगायतका धेरै कलाकारको उपस्थितिमा आज जात्रै जात्राको स्पेशल सो सम्पन्न भयो। जात्रै जात्राको स्पेशल सो हेरिसकेपछि सेलिब्रेटीहरूले यस्तो भने। अझ वर्षा शिवाकोटीले त वर्षा राउतको फिल्म हेरिसकेपछि आफ्नो आँखा रसाएको र आफू रोएको पनि बताइन्। धेरै कलाकारले जात्रै जात्रालाई निकै नै राम्रो भने र आज 33औं दिन पुग्दा 51 दिन सयौं दिन मनाओस् भनेर शुभकामना पनि दिए। सँगै वर्षा राउतले आफ्नो अस्ट्रेलियामा भएको ड्रेसको विवादको विषयमा पनि मुख खोलेकी छिन्। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो लभ नेपाल च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। Love Nepal, proud to be Nepali.
मलाई अलिकति फरक परेको थियो, त्यही भएर प्रदीप दाले त्यो स्टेटस मेरो सान्त्वनाको लागि लेखिदिनु भएको थियो, उहाँले मेरो सान्त्वनाको लागि लेखिदिनु भएको थियो होइन। मलाई अलिकति फरक परेको थियो।
यो जात्रै जात्रा जात्रा भन्दा पनि अझ उत्कृष्ट लाग्यो।
आँखाबाट आँसु नै आयो कि त्यो मुभीहरू अझै धेरै हेर्न पाऊँ उहाँहरूबाट पनि।
फिल्म राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो?
सो मलाई अलिकति फरक परेको थियो, उहाँहरूले मेरो सान्त्वनाको लागि लेखिदिनु भएको र जतिजनाले पनि मेरो सपोर्टको लागि लेखिदिनु भएको थियो, thank you so much. अब सबैजना यहाँ फ्रिडम अफ स्पिच भन्ने कुराहरू निकालिराख्नु भएको छ, यहाँ फ्रिडम अफ वेयर हुने पनि छ होइन।
Love Nepal. यदि यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टीलाई पनि दबाउनुहोला।
फिल्म एकदमै छोटो मिठो भन्नुपर्दाखेरि चाहिँ हाँस्न मन छ, रमाइलो नेपाली फिल्म हेर्न मन छ भनेपछि जात्रा जात्रा एक्चुली नछुटाएर हेर्नुहोस्। Seriously, it's a entertainment package, so you'll enjoy it. र सकेसम्म जात्रा जात्रा नछुटाएर हेर्नुहोस्, अझै पनि टाइम छ। Thank you. Thank you.
जस अब मैले पहिलोपटक के अरे नेपाली फिल्मलाई यसरी दोहोऱ्याइ तेह्राइ हेर्ने चाहिँ जुन किसिमको एउटा मेरो भनौँ न एडिक्सन जस्तै भयो यो फिल्ममा। पहिलोपटक जात्रा पनि हेरेको थिएँ, जात्रा पनि असाध्यै राम्रो थियो र अहिले यो जात्रै जात्रा जात्रा भन्दा पनि अझ उत्कृष्ट लाग्यो र मलाई चाहिँ पर्सनली यसको कथाको बनावट र प्रेजेन्टेसनहरू जुन छ असाध्यै नै राम्रो छ, असाध्यै सुपर छ। Thank you so much.
Please. Yes.
एकदमै राम्रो लाग्यो, स्पेसली स्टोरी टेलिङ अनि पर्फर्मेन्स एकदमै राम्रो लाग्यो।
स्क्रिन प्ले बवाल छ, टेन्सन छ के होला के होला के होला के होला के होला भन्दा भन्दै सकिन्छ फिल्म, त्यही हो, राम्रो छ।
एकदम मैले अघि पनि भने एकदमै सबैको टु the point छ, कसैको धेरै पनि छैन थोरै पनि छैन, एकदमै टु the point अनि एकदम जस्टिफाएबल छ।
अब सबै सिनियर हुनुहुन्छ हामीभन्दा होइन, सो होइन ऊ त मेरो फ्रेन्ड भइहाल्यो, सो खोट लाउनु ठाउँ छैन, एकदमै राम्रो छ।
पर्सनली वर्षाजीको पर्फर्मेन्सको कुरा
वर्षाको त अभियसली अब पहिला जात्रा वानमा पनि एकदमै राम्रो थियो होइन, एकदमै टची थियो उसको कामहरू। यसपालि पनि हुन्छ नि रुवाइदियो, त्यही हो।
मैले रोएँ,
तिमीले रुवायो, छोराले रुवायो।
त्यो पार्ट एकदमै टची थियो, मेरो आँखाबाट आँसु नै आयो कि त्यो प्यारेन्ट्स डेवाला एकदमै टची।
हजुर,
ओके, तपाईँहरूलाई चाहिँ पर्सनली वीर विक्रम राम्रो लाग्यो कि जात्रै जात्रा?
होइन, आफ्नो स्टाइलमा अब Birvikram के जोनरा पनि अलिकति फरक हो।
that to different story होइन, डिफ्रेन्ट स्टोरी,
सो वीरविक्रम 2 आफ्नो लागि राम्रो ठाउँ छ, जात्रा आफ्नो ठाउँ बनाउँछ।
आफ्नो तरिकामा राम्रो छ। या
यहाँ तिनैजनालाई सँगै सिनेमामा देखिएन,
त्यो त अब डिरेक्टर प्रड्युसरलाई सोध्नुपर्छ।
यहाँहरूको चाहना छ कि छैन देखिने सँगै?
छ पक्कै पनि।
चाहना छ
चाहना भइहाल्छ, राम्रो कलाकारहरूसँग काम गर्न त अभियसली मन लाग्छ नि।
ओके, दर्शकलाई के भन्नुहुन्छ लास्टमा?
दर्शकलाई सबभन्दा पहिला त प्रदीप भट्टराई दाइलाई बधाई छ र thank you so much पनि हामीलाई मलाई यहाँसम्म बोलाइदिनु भयो होइन। आज स्पेसल स्क्रिनिङ हुँदैछ, पल्जी आइदिनुहोस् भन्नुभयो, यसको लागि त्यो इन्भिटेसनको लागि thank you so much. र त्यसपछि एकदम राम्रो भइरहेछ, राम्रो स्टोरी थियो, राम्रो स्क्रिन प्ले थियो। सो सम्पूर्ण टिमलाई, वर्षालाई, फर्नान्ड दाई, सम्पूर्ण झा सरलाई, सम्पूर्ण टिमलाई हार्दिक बधाई छ।
Thank you,
त्यही हो।
thank you.
वर्षा,
हजुर, एकदमै रमाइलो लाग्यो। Thank you.
वर्षा लास्टमा के भन्नुहुन्छ? तपाईँले भन्नुभएको छ जात्रै जात्रा टिमको लागि।
हजुर, त्यो जात्रै जात्रा टिमले जुन इन्भिटेसन दिएर बोलाउनु भयो हेर्नको लागि होइन, त्यसको लागि एकदमै धेरै धन्यवाद। स्पेसली मलाई वर्षाले पनि टेक्स्ट गराएको थियो होइन, प्रदीप दाईले पनि टेक्स्ट गर्नुभएको थियो। अनि अब यति राम्रो मुभी डेलिभर गर्नुभएको छ हामी दर्शकहरूको लागि। एज एन दर्शक हेर्दाखेरि एकदमै इन्जोय गऱ्यौँ हामीले। सो यस्तो मुभीहरू अझै धेरै हेर्न पाऊँ उहाँहरूबाट पनि, त्यही नै भन्न चाहन्छु।
सो यहाँको अर्को सिनेमामा सँगै देखिनुहुन्छ, तयारी के हुँदैछ त्यसको?
तयारी हुँदैछ, हुँदैछ। हस्, thank you, thank you.
Thank you so much.
Thank you.
Everybody, good evening. Okay,
कस्तो लाग्यो?
मलाई त फिल्म राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो?
हामीले त धेरै पटक भनिसक्यौँ राम्रो लाग्यो।
खै तपाईँहरूले कतिपल्ट हेर्नु भएको छ?
तपाईँले कति पटक हेर्नुभयो?
My first time.
हाम्रो सेकेन्ड थर्ड भइसक्यो, तपाईँ अलिक ढिला आउनुभएछ।
गुड. होइन, म जानी जानी लेट हेरेको थिएँ किनकि I wanted to मेरो बुढीसँग हेर्छु भनेर, अनि लक्किली आज त्यो टाइम पाएँ। एन्ड र म डाइरेक्टर साहबको लागि कुरिरहेको थिएँ, उहाँ अस्ट्रेलिया जानुभएको थियो, कहिले अस्ट्रेलियाबाट फर्किन्छ अनि म हेर्छु भनेर। पैसा टिकट काटेर हेर्छु भनेर मैले सोचेको थिएन, किनकि I wanted something special like this. And believe it or not, एउटा खुसी के लाग्यो भने जात्रा जात्राको बारेमा भन्नको लागि मैले यो 33rd डेमा भन्न पाएँ। I'm very happy. जहिले पनि मैले फिल्महरू मन पराएको छु, त्यो फिल्महरू चलेको थिइनँ। सो लकिली आज फर्स्ट टाइम हेरेँ, second time I'm sure 51 days पुगेपछि again I will be invited र म फेरि हेर्छु। हाम्रो मनभित्र नेपाली चलचित्र। Love you all, thank you.
Thank you so much, thank you.
आज त्यस्तो त लागेको छैन, मलाई फेरि पनि हेरेको जस्तो लागिरहेछ। अब फेरि पनि यत्रो दिन पछाडि चाहिँ त्यो हुन्छ नि, बिर्सिसकेको कुरालाई फेरि ए भर्खर हाम्रो त चलिरहेको रहेछ त जस्तो लागिरहेछ क्या।
बिर्सिनु भयो अरे, यत्रो टुरै गरेर आउनुभएछ तपाईँहरू।
टुरेर गरेर आए पनि अब धेरै भयो, प्रिमियर भएको त अब लगभग लगभग एक महिना क्रस भइसक्यो। अब सामान्यतया फिल्महरू यति धेरैसम्म हुन्नन्, यो अलिकति रेयर केसहरू मात्रै हुन्छ। त्यस्तै भएको भएर पनि त्यस्तो भएको होला।
आज 33औँ दिनसम्म पनि धेरै जति हलहरू पाउनु भएको छ, म्याक्सिमम् हाउसफुल नै छन् होइन? दर्शकको मायालाई कसरी लिइरहनु भएको छ?
दर्शकको मायालाई त मायाकै रूपमा लिइरहेको छौँ हामीले होइन, त्यसलाई एकदमै प्रेम हामीलाई गर्नुभएको चाहिँ एउटा माया भनौँ न, विशुद्ध मायाकै रूपमा मात्रै हेरेको छ यसलाई।
वर्षा चाहिँ ओभरअल जात्रै जात्रा टिमसँग एक्सपिरियन्स कस्तो भइरहेछ आज 33औँ दिन रिलिजको?
एउटा फ्यामिली जस्तो भइसकेको छ अब होइन, हरेक ठाउँमा जाँदा अब सँगसँगै भइरहेको छौँ अनि एक किसिमको फ्यामिली, एक किसिमको बन्डिङ भइसकेको छ। र I think म अब अर्को कुनै ब्यानरमा काम गर्दाखेरि पनि मलाई एकदमै मिस हुन्छ होला यो टिम, because मलाई एकदम प्याम्पर गरेर राख्नु भएको थियो। I don't know किन हो, म अब एउटा कान्छो भएर हो कि अब ऊ पछिको कान्छो, अनि एकदमै धेरै प्याम्पर पाएको थियो, एकदमै धेरै माया पाएको थियो टिमबाट र आफ्नो फ्यामिली एकदमै सेकेन्ड होम जस्तो भइसकेको छ मेरो लागि चाहिँ जात्रै जात्रा।
अहिले तपाईँले हिजो स्टोरी पनि हाल्नु भएको थियो, रियल हस्बेन्ड बिजी भयो भने रियल हस्बेन्डले टाइम दिइरहनु भएको छ भनेर।
हजुर
पर्सनली विपिनजीसँगको लगातार सिनेमाको एक्सपिरियन्स छ होइन, कस्तो भइरहेछ विपिनजीसँगको सिनेमा एक्सपिरियन्स?
हजुर, पहिला जात्रामा अलिकति अक्वर्ड थियो because हाम्रो वर्कसपको बेला चाहिँ हामी बल्ल बल्ल हाम्रो चिनजान भएको थियो र जात्राबाट अहिले यो जात्रै जात्रा गोपीहरू सबै गरेर सक्दाखेरि या जात्रै जात्रासम्म आइसक्दाखेरि चाहिँ एकदमै राम्रो फ्रेन्डसिप बोन्डिङ भएको छ हामी दुईजनामा। I think प्रोफेसनलदेखि लिएर पर्सनल कुराहरू पनि सबै सेयर भइरहेको हुन्छ उहाँसँग र धेरै चिजहरू सुझाव सल्लाह पनि मैले उहाँबाट पाइरहेको हुन्छु। मैले पनि आफूले कति दिन सक्छु त्यो सुझाव सल्लाह चाहिँ दिने मौका पनि पाएको छु।
ओके रविन्द्र दाई, यहाँको पर्सनल एक्सपिरियन्स, तपाईँ त अब कार्यकारी निर्माता पनि रहनु भएको छ,
दाइ अस्ट्रेलियाको ट्रेनको भाडा सस्तो रहेछ, महँगो रहेछ।
हामीलाई भिजिट भिसा भएर सस्तो भयो।
यस्तो देखे जस्तो हुँदैन सबै कुरा होइन, त्यहीँ गएर देख्दाखेरि त्यति धेरै दुखी त कोही देख्यौँ र हामीले
देखेन,
हामीले त खास पैसा तिर्नै पर्दैन, कति पऱ्यो भनेर सबै अरूले तिर्दै थियो।
सबैहरूले तिर्ने।
मैले आफै तिरेको है, प्लिज।
त्यस चाहिँ एकदमै रमाइलो एक्सपिरियन्स हो। आज पनि कति 22औं सो अब सोल्ड आउट नै छ। जस देश विदेश सबै ठाउँमा यसरी माया गरिदिनु भएको छ। जुन खालको दुःख हामीहरूले निर्माणको क्रममा गऱ्यौँ, अहिले त्यही दुःखको अहिले फल भनौँ न त्यो पाइरहेछौँ अहिले चाहिँ। जस एकदम खुसी छौँ। आजको सोमा पनि बोलाएको जो जो बोलायौँ हामीले आइदिनु भयो, त्यति सौ दिनसम्म यतिको माया गरिदिनु भएको छ। त्यो जस दुःखले जो सार्थकता पायो भनौँ।
दुःख लागेको छ कि छैन एउटा कुरामा? अस्ट्रेलियामा पनि यहाँ जुन रेसियोमा चलिरहेको छ त्यही रेसियोमा चलिरहेको छ, फिक्समा बेचेको दुःख लाग्यो कि लागेन?
होइन, दुःख यस्तो हुन्छ, हामी चाहिँ के भने सबैले मिलेर बाँडेर खाउँ भन्ने कुरा भयो। त्यो बेलाको मेरो लागि त्यही नै ठुलो कुरा थियो, मैले 35 लाख लिनु नै। र आज उहाँहरूले कमाउनुमा यति खुसी छु, किन भन्दाखेरि स्योर अर्को मुभीमा उहाँ मलाई सजिलो भयो नि त, किनभने मैले डिमान्ड गर्नदेखि लिएर बजार बन्दो रहेछ, यतिसम्म हुँदो रहेछ भनेर देखिएरै आएपछि अब चाहिँ उहाँहरूलाई पनि नैतिक दबाब पर्ला कि अर्को मुभीमा चाहिँ ल है घाटा खाइँदैन हामी भन्ने स्योर हिसाबले अर्को मुभीबाट उठाइन्छ यो घाटा।
डिमान्ड गर्नु
रविन्द्र दाइ, तपाईँको अब सिनेमा चलिरहँदाखेरि तपाईँको अर्को नयाँ सिनेमाको चर्चा आइसकेको छ।
अलिक नजिक आउने हो दाइ, अलिक टाढा हुनुभयो।
दाइ के हो खास कुरो, के जनता जान्न चाहन्छ आजको दिनमा? भद्रगोलको टिममा तपाईँको सिनेमा हुँदैछ भनिरहेको छ, अब यसले 51 दिनको रेस दौडिरहँदाखेरि
पहिला यसो गरौँ दाइ, तपाईँ जात्रै जात्राकै बारेमा बोल्न खोजिरहनु भएको छ, तपाईँ एक्सप्रेसनले बताइरहेको छ, जात्रै जात्राको सफलतालाई कसरी लिनुहुन्छ त्यो कुरा गरौँ पहिला, अनि पछाडि गरौँ।
होइन, म अब पहिलो प्रश्नबाटै दिन्छु म उत्तर। मैले अब जात्रै जात्रापछि कुनै फिल्म गर्दैछु भने म आफै अफिसियल मेरो पेजबाटै केही भनौँला म, होइन। अहिलेसम्म धेरैसँग कुरा भइरहेछ, तर अब कुरा मात्रै भइरहेछ होइन। म कुनै दिन कुनै फिल्म गर्दैछु भन्यो भने म यो सबैको मेरो दर्शकहरूलाई, सबैजना मलाई माया गर्ने मान्छेहरूलाई, मेरो फिल्म कुन आउँदैछ भन्ने चाह राख्ने मान्छेहरूलाई म भन्ने छु कि म कुन फिल्म गर्दैछु भनेर। त्यही भएर अहिले के के छ बजारमा हल्ला भन्दा पनि म भनिहाल्छु त्यो त, होइन।
अब सिनेमाको सफलता
त्यही हो, सिनेमाको सफलता त सबैले अनुहार उज्यालो भएको छ भन्नुहुन्छ। अस्ति नै
अलिक अँध्यारो भयो दाइ अहिले चाहिँ, किन
थाकेर होला,
होइन, अस्ति कामले गर्दा डार्क सर्कलहरू पनि आएको थियो, अहिले पनि छ होला।
अलि रातो रातो हुन थाल्यो दाइ आँखा, किन त्यो चाहिँ?
खुसीले हो कि
खुसीको आँसु भएर होला।
होइन, सुताइ कम, कुदाइ बढी, खटान बढी
सुताइ कम।
अझै दौडधुप गर्नुपर्ने जरुरत छ र अब?
छैन। आज अब कति दिन हामी त नेपालमा त यसरी हलमा आएको त कति दिनपछि हो, हामी झन्डै झन्डै 25 दिनपछि हो हामी नेपालमा आएको। किनभने अगाडिको 3-4 दिन हामी दौडेका थियौँ, त्यसपछि अस्ट्रेलिया दौड्यौँ, त्यसपछि नेपालमा त आज दौडिँदैछौँ। एकदम भन्नै नपर्ने कुरा हो, एकदम यति धेरै माया गरिराख्नु भएको छ होइन। अभियसली यति धेरै खुसी छौँ कि त्यो व्यक्त गर्न सकिने खुसी नै छैन।
दाइ अर्को एउटा कुरा पनि भनिहाल्नु, तपाईँ अब जात्रा जात्राको टिमको अभिभावक भएको कारण तपाईँ एउटा स्ट्याटस पनि लेख्नु भएको थियो, जहाँ कि अस्ट्रेलियामा वर्षाजीको कुरालाई लिएर अलिकति चर्चा भएको थियो, वर्षाजीले त्यसमा अलिकति मन गरिरहनु भएको छैन जवाफ दिनको लागि।
होइन, यो कुरा कस्तो हो भने जरुरी छैन। म कम्फर्टेबल छु, मेरो वरिपरिको मान्छेहरूलाई केही प्रब्लम छैन, मेरो फ्यामिलीलाई केही प्रब्लम छैन, मलाई माया गर्ने दर्शकहरूलाई केही प्रब्लम छैन भने I don't think यो क्वेसनको एन्सर गर्न जरुरी छ जस्तो मलाई लाग्दैन होइन। मलाई अलिकति फरक परेको थियो, त्यही भएर प्रदीप दाले त्यो स्टेटस मेरो सान्त्वनाको लागि लेखिदिनु भएको थियो, उहाँले मेरो सान्त्वनाको लागि लेखिदिनु भएको थियो होइन। मलाई अलिकति फरक परेको थियो because family involve भएको थियो, संजोग इन्भल्भ भएको थियो, मेरो मम्मी ड्याडी इन्भल्भ हुनुभएको थियो, मान्छेहरूले ट्रोल बनाइदिँदाखेरि होइन। सो मलाई अलिकति फरक परेको थियो, उहाँहरूले मेरो सान्त्वनाको लागि लेखिदिनु भएको र जतिजनाले पनि मेरो सपोर्टको लागि लेखिदिनु भएको थियो, thank you so much. अब सबैजना यहाँ फ्रिडम अफ स्पिच भन्ने कुराहरू निकालिराख्नु भएको छ, यहाँ फ्रिडम अफ वेयर हुने पनि छ होइन। सो फ्रिडम अफ वेयर सबैले सबैको हकमा हुन्छ, आफूलाई जे मन लाग्छ त्यो लगाउनुहोस् र दुनियाँको कुरा नसुन्नुहोस्।
सामाजिक परिधिमा बसेर
हजुर, thank you.
दाइ त्यो तपाईँ एउटा अभिभावक भएको हिसाबले त्यो घटनालाई कसरी लिनुभयो?
होइन, मैले सामान्य, किनभने त्यो जति पनि त्यस्तो अलि राम्रो कमेन्ट गर्नेहरू पनि त्यो अलिकति म त्यसलाई पनि स्वाभाविक लिन्छु, किनभने त्यो वर्षालाई गरेको माया नै हो कि हामी वर्षालाई यस्तै रूपमा हेर्न चाहन्छौँ भन्नेहरूको लागि त्यो किन त्यो नपाई हुँदैन के, वर्षा हामीलाई सिम्पल मनपर्छ भन्ने तर वर्षा एउटा कलाकार भएको हिसाबले उसले किनभने ऊ कुनै आफ्नो पर्सनल बिहे पार्टीमा कुनै फ्यामिली फङ्सनमा गएको फोटो त थिएन, त्यो सिनेमाकै प्रिमियरमा गएको फोटो थियो भनेदेखि एउटा सिनेमाको कलाकार भएको हिसाबले उसले त्यो गर्नु पनि स्वाभाविक हो र कुरा गर्नेहरूले गर्नु पनि स्वाभाविक हो, किन त्यो पनि माया हो कि।
माया गरे सम्पदाहरू जस्तै कलाकार भइसकेपछि
म त के भन्छु भने वर्षालाई गरेको माया नै हो त्यो, जसले अलिकति नेगेटिभ लिनु भएको थियो त्यो पनि माया हो, हो होइन?
किनभने त्यो रूपमा देखिरहेको छैन, सधैँ एकदमै कुर्तामा, एकदम
साडीमा।
एकदमै राम्रो फिल्म थियो होइन।
साडीमा।
प्रदीप दाईको सिनेमामा ह्याट्रिक भयो सफलतामा। तपाईँले जुन जुन सिनेमा बनाउनु भयो अरूको गुनासो हुन्छ कलाकारले साथ दिएनन् भनेर, तपाईँको कलाकारले रिलिजको 33औं दिन हुँदा पनि साथ दिइरहनु भएको छ। आफ्नो टिमलाई कसरी लिनुहुन्छ तपाईँ, के भन्नुहुन्छ?
होइन, डाइरेक्टरले अलिकति बठ्याइ गर्ने, अलिकति दिमाग चलाउने भनेकै टिम बनाउँदाखेरि हो कि मलाई को कोबाट साथ सपोर्ट हुन्छ। मैले रिलिज पछिको कुरा मात्रै गरेको छैन, प्रीको काम त्यति धेरै हुन्छ। अहिले त के छ र, एकजना दुईजना नआइदिँदा पनि फरक पर्दैन क्या रिलिज पछि त होइन। तर प्रीको काममा आर्टिस्टहरूको यति धेरै साथ सहयोग चाहिन्छ हामीलाई होइन, अनि एकअर्का को आर्टिस्टहरूलाई सहयोग गर्ने त्यो चाहिन्छ। त्यो त्यहाँदेखि नै एउटा, किनभने टिम अप हुन सकेन भने कुनै पनि काम राम्रो हुँदैन कि, एउटा गोरुले जोत्या जस्तो मात्रै हुन्छ, त्यो भएर कता एकातिर होइन एक काँधे गोरु जस्तो हुन्छ।
कहाँ लाग्छ?
त्यो भएर सबै एकदम राम्रो टिम हुनुहुन्छ त्यो होइन, सबैजनालाई thank you.
एकदम thank you भन्न चाहन्छु हामी सबैले।
एकदम सिनेमामा रुवाउन सफल अर्को एकजना हुनुहुन्छ तपाईँ कलाकार, माइकले छेक्यो केलाई अनुहार देखिँदैन होला, उहाँलाई। यहाँ के भन्न चाहनुहुन्छ दर्शकलाई, यति धेरै माया दिइरहनु भएको छ?
First of all, thank you so much हामीलाई यति धेरै माया दिनुभएकोमा, अनि एकदमै खुसी लागिरहेको छ हामीलाई यति धेरै माया दिनुभएकोमा।
अगाडि जा।
अनि अझै माया र सपोर्ट गर्दै हुनुहुन्छ भन्ने आशा गर्दछु।
Thank you so much यहाँलाई। अन्त्यमा के
हस्, thank you.
Thank you.
भन्नु छ?
अन्त्यमा
अन्त्यमा सबैजना तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। हाम्रो चाहिँ।
यतिखेरसम्म बसिदिनु भएको छ।
एउटा कुरा के छ भने दर्शकहरू, मैले पर्सनली पनि फेसबुकतिर कतै कुरा हुँदाखेरि ए अझै चलिरहेछ, ए ल हो छ र हलमा भनेर, किन कतिपय व्यस्तता हुन्छ, अनुकूल परिरहेको हुँदैन। अब यो फिल्म भन्ने कुरा फेरि हेरिएन एकदमै सास फेर्न गाह्रो हो भन्ने कुरा पनि होइन, किनभने घाँस बाँस शिक्षा स्वास्थ्य कपास भन्दा पछाडि आउने कुरा भयो। त्यो भएर प्रायोरिटीमा नपर्दाखेरि हेर्न नभ्याउनु हुनुभएकोहरूको लागि चाहिँ एउटा इन्फर्मेसन के हो भने हलमा चलिरहेछ, मल्टिप्लेक्स सबैमा चलिरहेछ भनेर एउटा इन्फर्मेसन चाहिँ सबै ठाउँमा पुगोस् भन्ने मेरो अनुरोध हो। आज 33औं दिनमा चलिरहेछ, तपाईँहरू अनुकूल मिलाएर अझै हेर्न सक्नुहुन्छ हलहरूमा भन्न चाहन्छु।
Thank you so much.
101 एक दिन।